नमस्ते, म अञ्जना नेपाल। सदा झैँ आज पनि बियोन्ड ह्याप्पिनेस कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई आजको श्रृङ्खलामा पनि स्वागत गर्न चाहन्छु। हामीले एउटा शरीर अर्को मन लिएर बाँच्नेहरूको कथा कस्तो हुन्छ त? शरीर र मनबीचको तालमेल नमिल्दाखेरिका कठिनाइहरू, यसै विषयको सेरोफेरोमा रहेर हामीले कुराकानी गर्नेछौँ। आजको हाम्रो अतिथिको रूपमा हुनुहुन्छ एस्ली थापा। एस्लीजी, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्ते, thank you अञ्जनाजी।
सुरुमा तपाईँलाई म कसरी चिनाउँ, के भनेर सम्बोधन गरौँ?
म चाहिँ महिला भनेरै चिनाउन चाहन्छु। अनि त्यही पारलैङ्गिक महिला भनेर नि अब शब्दकोशमा भाषाकै कुरा गर्दाखेरि चाहिँ पारलैङ्गिक महिला भनेर चिनाउँदा अथवा सम्बोधन गर्दा खुसी लाग्छ।
तपाईँलाई कहिलेदेखि महसुस भयो कि तपाईँको शरीर र तपाईँको भावनामा फरक छ, मेल खाँदैन भन्ने कुरा चाहिँ कहिलेदेखि महसुस गर्नुभयो?
महसुस त सानै बेलादेखि, अब जन्मेदेखि नै आफूलाई म भिन्न छु अथवा म डिफ्रेन्ट छु भनेर चाहिँ फिल हुन्थ्यो। सानै बेलादेखि नै अब मेरो दिदी हुनुहुन्थ्यो, दिदीको कपडाहरू लगाउने अनि कपाल बाँध्ने, कपाल बाँधेर अनि धेरै ठाउँहरूमा जाने हिँड्ने गर्थेँ। अनि महसुस चाहिँ सानैबाट हुन्थ्यो, तर म भिन्न छु भनेर चाहिँ मलाई आभास भएको थिएन। जबसम्म म अब स्कुल गइनँ, स्कुल जान थालेँ अनि बाहिरी संसारमा जान थालेपछि चाहिँ मलाई स्कुलमा साथीहरूले, टिचर्सहरूले चाहिँ तिमी भिन्न छौ भनेर भन्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ ममा भिन्नताहरू रहेछ भनेर चाहिँ आभास हुन थाल्यो।
परिवारमा चाहिँ सबैभन्दा पहिला कसले थाहा पाउनुभयो? बुवा आमाले, बुवा र आमामा हुन्छ नि?
हजुर हजुर। सानो बेलामा अब मम ड्याडीले अब सानो बेलामा असाइन्ड मेल एट बर्थ हुँदाखेरि दिदीको कपडाहरू लगाउँदा, त्यो मेकअपहरूसँग खेल्दाखेरि उहाँहरूलाई चाहिँ अब केटाकेटी नै हो होइन, बच्चा, kids are just being kids भन्ने जस्तो, केटाकेटी जस्तो वेमा हेर्दाखेरि उहाँहरूले सिरियसली लिनु भएन।
हजुर। तपाईँलाई चाहिँ गाह्रो भएको थिएन त? आफूलाई बुझेको छैन, समाजले बुझेको छैन, बुवा आमाले बुझ्नुभएको छैन भन्ने कुराहरूले तपाईँलाई पिरोलिरहेको थियो कि थिएन?
भएको थियो। अब मलाई चाहिँ सबभन्दा बढी इम्प्याक्ट परेको भनेको चाहिँ स्कुल जान थालेबाट। स्कुल जान थालेबाट चाहिँ साथीहरूले अथवा टिचर्सहरूले पनि त्यो टाइममा, त्यो समयमा चाहिँ धेरै अवेरनेस थिएन होइन। अनि मान्छेहरूले चाहिँ म भिन्न छु भनेर चाहिँ मलाई त्यही अघि भनिहालेँ, अरू मान्छेहरूले मलाई पोइन्ट आउट गर्न थालेपछि होइन, बुली गर्न थालेपछि चाहिँ अब असाइन मेल भएपछि केटा जस्तो छैन, छोरा जस्तो छैन, छोरी जस्तो एक्टिङ गर्छ, धेरै फेमिनिन छ भन्ने खालको प्रतिक्रियाहरू आउन थालेपछि चाहिँ त्यही मलाई चाहिँ त्यो बेलादेखि चाहिँ अलिकति गाह्रो हुन थालेको थियो। अनि स्कुल टाइममा पनि बुलिड हुन्थेँ। प्युबर्टीले हिट गरेपछि क्लास 6देखि चाहिँ अत्याधिक रूपमा चाहिँ मान्छेहरूले, क्लासको साथीहरूले, टिचर्सहरूले पनि बुली गर्ने भएको भएर चाहिँ त्यहाँ बेला चाहिँ I think म 12 कि 13 वर्ष भएदेखि चाहिँ मलाई अलिक बढी प्रभाव पर्न थालेको थियो।
है। सानो बेलामा बुवा आमाले होइन होला भनेर लिनुभयो होइन, ख्याल ख्यालको रूपमा लिनुभएको होला।
हजुर हजुर
पछि रियलमा थाहा पाउँदाखेरिको प्रतिक्रिया कस्तो भयो?
हजुर
तपाईँले चाहिँ होइन म चाहिँ छोरी मान्छे नै हुँ भनिराख्दाखेरि बुवा आमाको प्रतिक्रिया कस्तो थियो त्यति बेला?
हजुर हजुर हजुर। अब अलि ढिलो नै, अब 23 वर्षको उमेरमा बल्ल म खुलेर क्लोजेटबाट बाहिरिएँ।
23 वर्षपछि मात्रै, त्यत्रो लामो समयसम्म तपाईँले आफूलाई खुलाउन सक्नु भएन।
23 वर्षको, हजुर, लामो समयसम्म। 23 वर्षको उमेरसम्म पनि दबिएको थिएँ, एकदम रिप्रेस्ड थियो इमोसन्सहरू। किन रिप्रेस थियो भन्दाखेरि चाहिँ सानैदेखि अब सुनिन्छ नि त कन्भर्सेसन्सहरू, न्यारेटिभ्सहरू कस्तो भने क्वेयर समुदायको व्यक्तिहरूलाई हेर्ने नजरिया अथवा लैङ्गिक तथा अल्पसङ्ख्यक समुदायलाई गरिने हिंसा, हेट अथवा प्रेजुडिस र ह्युमिलिएसन चाहिँ मलाई फेस गर्नु मन छैन।
हजुर। हजुर।
म चाहिँ इजी वे लिन्छु र सेफ अप्सन लिन्छु भन्ने मलाई आभास भयो। अनि सेफ अप्सन लिनको लागि चाहिँ म छोरा जस्तै भएर एक्टिङ गर्नुपर्छ अथवा रोल प्ले गर्नुपर्छ, अनि छोराको रोलहरूमा म भिज्छु अथवा मासिन्छु भन्ने खालको त्यो डर अनि के भन्छ सेम अनि गिल्ट मनमा रहिरहेको भएर चाहिँ त्यत्रो समय लाग्यो।
है।
अनि 23 वर्षको उमेरमा लकडाउनको टाइम पनि थियो 2020मा, I still remember, किनभने त्यो टाइममा मलाई कस्तो खालको थट्सहरू आउनु थाल्यो भन्दा म इन एन्ड आउट खालको, नो वे आउट खालको, अब म कि त बाँच्छु कि त बाँच्दिनँ भन्ने खालको एउटा, सरी ट्रिगर वार्निङ, सुसाइडल टेन्डेन्सिसहरू आयो त्यो टाइममा। किनभने अब हजुर, हजुर।
त्यो उकुस मुकुसताले गर्दा नै त्यो थट्सहरू आयो, नेगेटिभ थट्सहरू आयो।
अब कोभिडको टाइममा धेरै मान्छेहरू बिति पनि रहेको थियो। अनि मलाई चाहिँ एक्जिस्टेन्सियल क्राइसिस भएको होला कि, क्वेसन गर्ने आफूलाई, म यत्रो वर्ष बाँचेँ, मैले आफ्नो यथार्थ अथवा आफ्नो ट्रुथ बाँचेँ कि बाँचिनँ, अब यदि मलाई के भइहाल्यो भने म चाहिँ कसरी अब हुन्छ नि, अलिक स्पिरिचुअल पनि छु, अब आफ्टर लाइफमा मेरो आत्माले सुख पाउने हो कि होइन, कस्तो धेरै यस्तो प्रश्न प्रति प्रश्नहरू आफूमा हुन थाल्यो। अनि त्यो टाइममा मैले होइन अब चाहिँ कि त म सुइसाइडै गर्छु कि त म त मम ड्याडलाई भन्नुपर्छ भन्ने मलाई त्यो एकदमै गाह्रो भएको थियो क्या, एकदम डार्क स्टेज थियो त्यो बेलामा।
हजुर।
अनि मैले भिडियो कल गरेँ मम ड्याडलाई कल गरेँ। अनि त्यसपछि अनि फोनमा भिडियो कल गरेँ, फेस टु फेस थिएन, म अस्ट्रेलियामै थिएँ त्यो बेलामा।
फोनमा भन्नुभयो, फेस टु फेस गर्नुभएको होइन।
अनि फोन गर्दाखेरि अब त्यो त प्रतिक्रिया कुरा गर्दाखेरि उहाँ म धेरै बेर बोलिनँ, कुरा गर्दाखेरि रुन थालेँ फोनमा, कसरी भन्ने कसरी भन्ने, किनभने अब you don't wanna disappoint your mom and dad हुन्छ नि, अनि उहाँहरूले कसरी लिनुहुन्छ भनेर म कमसेकम 15 मिनटदेखि 20 मिनटसम्म रोएँ होला।
फोनमा। अफकोर्स not.
अनि उहाँहरू चाहिँ आत्तिनु भयो, किन के भयो यसलाई, के भएछ, कोभिडको महामारी चलिरहेछ, कोभिडै भयो कि होइन, अनि कति क्वेसनहरू गरिदिनुहुन्थ्यो।
फोनमा।
अनि मैले भन्नै सकिनँ। बल्ल तल्ल 20 मिनटपछि त्यस्तै समयपछि मैले भनेँ, मलाई चाहिँ त्यो समयमा चाहिँ मलाई केटाहरूमा आकर्षण हुन्छ भनेर भनेको थिएँ। अनि ड्याडीको एउटा कमेन्टले गर्दाखेरि चाहिँ मलाई धेरै सहज भयो, किनभने ड्याडीले के भन्नुभयो भने त्यस्तो अलिकति त्यस्तो के भन्छ बिग डिल नलाग्ला मान्छेहरू, तर मेरो लागि चाहिँ धेरै ठुलो कुरा थियो। उहाँले त पैसा कमा, फाइनेन्सियल कुरामा त फोकस गर, यस्तो कुराहरू छोडिदे भनेर भन्नुभयो मलाई।
स्ट्रङ हो।
अनि
के बुझ्नुभयो त्यो एक्सेप्टेन्स बुझ्नुभयो कि त्यतिलाई त्यतिकै टार्न खोजेको जस्तो बुझ्नुभयो त्यतिखेर?
उहाँले त्यस्तो भन्दाखेरि मेरो लागि चाहिँ एउटा ठुलो होपको रूपमा मैले लिएँ, एकदमै पोजिटिभली लिएँ, किनभने उहाँले मलाई जति डर लागिरहेको थियो, दबेको 23 वर्षको डर, त्रास र गिल्ट सेम जो थियो, मलाई त कस्तो डर लाग्छ यो मान्छे, जुन मेरो लाइफको सबभन्दा ठुलो बिगेस्ट फियर त्यही थियो नि त।
हजुर।
अनि उहाँले आएर यो त त्यस्तो ठुलो कुरै होइन, यसलाई सिरियसली नलि त, सिरियसली नलि त पैसा कमाउनु थाल्न, के यस्तो कुरा गरेको भन्दाखेरि मैले चाहिँ अर्कै वेमा त्यो मेरो त्यो नेरेटिभै सिफ्ट भयो कि मेरो मस्तिष्कमा मेरो त्यो।
उहाँले सिरियसली लिनु भएन। है?
अनि मैले यत्रो वर्ष यस्तो सिरियसली गम्भीर भएर सोचेको डिप कुरा उहाँले यस्तो लाइटली लिनु भइरहेछ।
है, त्यही त हाम्रो समाज छोरा र छोरीमा त भेदभाव गर्छ होइन।
हजुर, हजुर, हजुर।
त्यसपछि छोरा पाउनको लागि चाहिँ मान्छे मठ मन्दिरहरू धाउँछन्।
हजुर, हजुर।
तपाईँ त झन् छोरा भएर पनि म छोरी हुँ भनेर खुल्दाखेरि त्यो बुवा आमाको मनमा त होइन भुइँचालो जानुपर्ने हो नि।
हजुर। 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 हजुर।
तपाईँलाई त्यसरी लिनु भएन बुवासँग कुरा गर्दाखेरि भने इजिली लिनुभयो, इजिली एक्सेप्ट गर्नुभयो।
हजुर।
तपाईँलाई लागेन यो कुरा मैले अगाडि नै भन्नुपर्ने रहेछ भन्ने कुरा?
हजुर। मनमा चाहिँ कस्तो लाग्यो भन्दा तपाईँले भनेको जस्तो अब अगाडि नै भनेको भए त यत्रो यत्रो स्ट्रगल गरेको, यत्रो दबेको, what for भन्ने पनि क्वेसन पनि आएको थियो। तर यस्तो नेरेटिभ्सहरू सुनिरहेको हुन्छ नि त, जस्तै साथीहरूमा, घरमा, स्कुलमा, हरेक ठाउँमा जाँदाखेरि त्यस्तै हेटफुल कुराहरू कि त हास्य व्यङ्ग्य तरिकाले लैङ्गिक तथा अल्पसङ्ख्यक समुदायलाई सम्बोधन गरिरहेको हुन्छ।
हजुर। हो नि, हो नि।
अनि त्यसो सुन्दाखेरि चाहिँ आफूमा एक किसिमको डर भइरहेको हुन्छ नि त। अनि यदि ड्याडीले मलाई त्यसरी लाइटली लिनुभएको भए त मैले अगाडि नै भन्थेँ होला, तर मलाई त्यो कन्सिक्वेन्सेस थाहा थिएन, यस्तो यस्तो पो कन्सिक्वेन्सेस हुन्छ होला भनेर चाहिँ थाहा थिएन।
तपाईँ आफैमा डराइराख्नु भएको थियो।
आफैमा डराएर आएको थिएँ म। अनि धेरै क्वेयर मान्छेहरूलाई चाहिँ त्यो डर हुन्छ नै, किनभने हामीलाई एउटा सेफ स्पेस चाहिन्छ।
है।
अनि हामीले एउटा सेफ स्पेस दिनको लागि चाहिँ जस्तो पनि हामीले माइक्रो लेभलबाट कन्भर्सेसन्सहरू गर्छौँ साथीहरूसँग, घर परिवारमा, त्यो कन्भर्सेसन्सहरू गर्दाखेरि हामीले कस्तो कुरा गरिरहेको छौँ त हाम्रो समुदायको बारेमा भन्ने त्यसमा नै धेरै भर पर्छ।
हजुर। तपाईँ विदेश आउनुभयो, नेपालबाट विदेश आउनुभयो। विदेश आउनुको कारण के आफू अरूभन्दा फरक छु, मेरो शरीर र मेरो भावनासँग समन्वय भएको छैन भनेर लागेर र समाजबाट भाग्नुभएको हो कि
हजुर। समाजबाटै, नेपाली समाजबाट चाहिँ भागेको हो।
नेपाली समाज?
अब सानै उमेरबाट अब नेपाली समाजको सन्दर्भमा अब मलाई जस्तो जिन्दगी बाँच्नु छ, जसरी खुलेर बाँच्नु छ, फ्रिडममा बाँच्नु छ, मेरो अभिमुखीकरणदेखि लिएर मेरो एक्सप्रेसन, मेरो लैङ्गिक पहिचान जुन छ, ट्रु छ, त्यो अनुसार चाहिँ मैले नेपालमा बाँचेको भए चाहिँ धेरै स्ट्रगल गर्नुपर्थ्यो, धेरै दुःख गर्नुपर्थ्यो होला।
हजुर, फ्री खुलेर बाँच्न। हजुर।
कामको कुरामा, काम पाउने कुरामा, फाइनेन्सियल कुरामा, होइन?
हजुर।
अनि इजी वे आउट अनि सेफ अप्सन चाहिँ के हो त भन्दाखेरि विदेश जान्छु। अनि विदेश आएर त्यही हो, अब विदेश आएपछि चाहिँ यहाँ अलि बढी प्रोग्रेसिभ लजहरू छ अनि मान्छेहरू अलिकति प्रोग्रेसिभ पनि छ अनि आफूले आफ्नो एउटा सेफ स्पेस बनाउनको लागि अलिक सहज छ, सजिलो छ भनेर पनि विदेशी के हो।
नेपालको सन्दर्भमा कुरा गर्दाखेरि सेम सेक्स म्यारिजको कुरा त धेरै अगाडि नै लिगलाइज भइसकेको छैन।
हजुर। हजुर, हजुर।
कतिपय पश्चिमा मुलुकहरूमा पनि अझै पनि त्यसलाई एक्सेप्ट गरेको छैन र लिगलाइज भएको छैन।
हजुर।
नेपालले त्यति अगाडि नै फड्को मारिसक्दाखेरि पनि समाजले हेर्ने दृष्टिकोण, समाजले त्यसलाई स्वीकार गर्न नसकेको कारण चाहिँ के होला जस्तो लाग्छ?
अघि तपाईँले भनि नै हाल्नुभयो, अब हाम्रो समाज पेट्रियार्कल, पितृसत्तात्मक सोच भएको, छोराछोरीमै छोरीमा यति धेरै भेदभाव भएको समाजमा अब छोरा पाउनको लागि भनेर मन्दिर जाने भन्ने अघि नै प्रश्न जोड्नुभयो, त्यस्तो समाज छ। अनि पितृसत्तात्मक मात्र होइन कि अब सिस हेटेरोनर्मेटिभ भन्नाले हेटेरोनर्मेटिभिटी भनेको जस्तै हाम्रो समाजमा ग्लोबल फेनोमेना नै हो, धेरै ठाउँमा त्यस्तो छ, धेरै समाजहरूमा त्यस्तो छ। छोरा र छोरी भएपछि छोरा छोरीमै आकर्षित हुनुपर्छ भन्ने नेचुरली हुनुपर्छ, त्योभन्दा बाहेकको आकर्षणहरू हुँदैन भन्ने एउटा कन्सेप्सन, एउटा नोसन हो, एउटा आइडिया हो, सोच हो। अनि अर्को चाहिँ दुईवटा मात्रै लिङ्ग हुन्छ, पुरुष त्याचलङ्गी पुरुष र त्याचलङ्गी महिला मात्र हुन्छ, अरू लिङ्गहरू हुँदैन। जस्तै पारलैङ्गिक महिला, पारलैङ्गिक पुरुष, गैरद्रव्य साङ्ख्यिक महिला पुरुष हुँदैन भन्ने एउटा धारणा सोच छ। अनि त्यो सोच चाहिँ नेगेटिभ हो क्या, एकदम नेगेटिभ सोच हो। अनि त्यो सोच चाहिँ हामीले ब्रेक गर्नुपर्छ जस्तो लाग्छ म त अलि अब।
हाम्रो समाजले चाहिँ जुन यो कम्युनिटी छ नि, जस्तै तेस्रो लिङ्गी भनेर जुन बुझिन्छ सेक्सको रूपमा होइन, LGBTIQ+ भइसकेको छ होइन, त्यसलाई चाहिँ एउटा भ्रम छर्ने होइन, समाजमा चाहिँ नराम्रो कामहरू विकृति फैलाउने भनेर पनि कति मान्छेले गर्छन्।
हजुर। हजुर। हजुर, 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 हजुर। हजुर।
अरू देशको प्रभाव पारेको, अरू मान्छेले उचालेर अथवा भ्रम छरेर भावनामा उ गरेर बहकिएर बहकाएर चाहिँ बनाएका हुन् भन्छन्।
हजुर।
तपाईँले कसरी लिनुहुन्छ यसलाई, के भन्नुहुन्छ?
It's pretty interesting किनभने हाम्रो हिन्दू मिथोलोजीमा हेर्नुभयो भयो भने समलिङ्गी के अरे कामसूत्र अनि समलिङ्गी सम्बन्धहरू अनि भगवान्हरूको पनि के भन्छ जेन्डर मेटामोर्फोसिस भन्छ। अब एउटा जेन्डरबाट अर्को जेन्डरमा ट्रान्सफर्म हुने, कृष्णले मोहिनीको अवतार लिएको। हाम्रो ग्रन्थहरूमा सबैमा हिन्दू मिथोलोजीमा लैङ्गिक तथा अल्पसङ्ख्यक समुदायको उल्लेख गरिएको छ। यो सबै वेस्टर्न यो होमोफोबिया र ट्रान्सफोबिया चाहिँ तपाईँको युरो कोलोनियल जस्तै युरोपबाट वेस्टर्न आइडियोलोजी, अरू रिलिजनहरू, कन्जर्भेटिभ रिलिजन जस्तै क्रिस्चियन्स होइन, क्याथोलिक क्रिस्चियन्सहरू जसले चाहिँ अब होमोसेक्सुअलिटी भनेको समलिङ्गी भनेको चाहिँ सिन हो भन्ने त्यस्तो विकृति फैलाइरहेको, उहाँबाट चाहिँ त्यो विकृति आएको हो।
है।
तर नेचुरल, हामी यो कुरा एकदम नेचुरल कुरा हो, यो नेचुरली हामीले एक्सेप्ट गर्नुपर्छ त्यस्तो लाग्छ।
अहिले जुन रूपमा बाँचिराख्नु भएको छ नि, एकदमै आफूलाई बाहिर होइन, नेपालमा हुन सकेन, बाहिर आएर भर्खर खुल्ने एउटा मौका पाउनुभयो, कस्तो लाग्छ अहिले फर्केर हेर्दाखेरि जीवन के रहेछ होइन, कस्तो कस्तो लाग्छ आफूलाई?
हजुर।
हुन्छ नि, कम्पेयर गरिन्छ नि त, लाइफ नै डिफ्रेन्स। तपाईँ खुल्नुभयो यहीँ आएर, विदेशमा आएर नै खुल्नुभयो भन्नुभयो।
हजुर, हजुर।
अहिले सम्झेर हेर्दाखेरि, पछाडि फर्केर हेर्दाखेरि लाइफलाई कसरी डिफाइन गर्नुहुन्छ?
A lot of gratitude, ममा एकदम धेरै ग्रेटिट्युड र पेसेन्स छ अनि म धेरै काम भएको छु। लाइफ एकदम प्रिभिलेज भएको छ, मेरो जिन्दगी बियोन्ड प्रिभिलेज छ। किनभने म यदि नेपालमा भएको भए एक त म खुलेर पनि बाँच्न सक्दिनँ थियो होला, गड नोज के हुन्थ्यो होला मलाई, सुइसाइडल थट्स आएर मैले केही गलत डिसिजन पनि गर्न सक्थेँ होला मेबी, अथवा बाँच्नै पाउँदाखेरि चाहिँ अब धेरै स्ट्रगल हुन्थ्यो होला काम पाउन अनि अथवा हुन्छ नि फाइनेन्सियल इन्डिपेन्डेन्स जुन चाहिँ मेरो ठुलो भ्याल्यु, मेन भ्याल्यु हो, त्यो मिट हुँदैन थियो होला।
है। हजुर।
सो अहिलेको पोजिसनमा चाहिँ I'm very privileged. त्यही भएर नेपालमा भएको भए चाहिँ मेरो खै अब डिफ्रेन्ट खै म इमेजिनै गर्न सक्दिनँ।
है।
अनि जति पनि ट्रान्स समलिङ्गी दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई कति गाह्रो छ अहिले भनेर पनि म महसुस गर्न सक्छु।
मानिसमा भावनाहरू परिवर्तन भइरहेको छ नि, हामी सबैमा नै भावना एकपछि अर्को भावना आउँछ,
हजुर।
परिवर्तन हुन्छ। आज सोचेका कुराहरू भोलि नहुन सक्छ, भोलि सोचेका कुराहरू आज नहुन सक्छन् होइन।
हजुर।
तपाईँले जुन भावना र शरीरसँगको मितव्ययता भएन भनेर आफूलाई नै चेन्ज गर्नुभयो, भोलि फेरि त्यो भावनाले कतै गएर चाहिँ होइन मेरो आइडेन्टिटी त अर्को रहेछ भनेर त्यो भावनामा परिवर्तन आयो भने के गर्नुहुन्छ?
हजुर।
फेरि पहिलाकै रूपमा जान पर्ने अवस्था आयो भने डर लाग्दैन कहिलेकाहीँ त्यस्तो हुन्छ कि भनेर?
हजुर। हजुर। यस्तो हुँदैन। जस्तै म पक्का पारलैङ्गिक महिला हो। मैले सानैदेखि म महिला हो भनेपछि म महिला नै महसुस गर्छु। जस्तै कि अब हजुरले आफू महिला भनेपछि आफूलाई महिला नै देख्नुहुन्छ नि त, पक्का महिला भएपछि।
एक्ज्याक्टली।
अनि त्यसमा नि केस बाई केस भर पर्छ जस्तो लाग्छ। अब जस्तै कसैको लागि चाहिँ जेन्डर एउटा स्पेक्ट्रम हुनसक्छ, कसैको लागि सेक्सुअल ओरिएन्टेसन एउटा स्पेक्ट्रम हुनसक्छ। अनि उहाँहरूको लागि चाहिँ म बोल्न सक्दिनँ, तर मेरो लागि चाहिँ पर्सनली चाहिँ कहिले पनि चेन्ज हुँदैन। हो, अरू कुरा कस्तो पनि हुन्छ भने सेफ्टी कन्सर्नको कुरामा जस्तै यदि मलाई सेफ फिल भएको छैन अनि जस्तै कतिवटा देशहरूमा अझै पनि होमोसेक्सुअलिटी, ट्रान्सनेसलाई क्रिमिनलाइज गरिएको छ। जस्तै म जस्तो व्यक्तिलाई कुनै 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 देशहरूमा अझै पनि गयो भने मलाई हिंसा गरेर मार्न पनि सक्छन्, त्यस्तो पनि छ।
त्यस्तो पनि छ है?
अनि त्यो सेफ्टी कन्सर्नको लागि मेरो डकुमेन्ट्सहरू, मेरो अझै पनि डकुमेन्ट्सहरू अझै पनि पुरानै लिङ्गमा राखेको छ। जस्तै म अब सानो इक्जाम्पल दिँदाखेरि म ट्राभल गर्दै थिएँ लास्ट इयर, त्योभन्दा अगाडि पनि अब भर्खर भर्खर 2 वर्ष भयो ट्राभल गर्न थालेको।
ए।
अनि मेरो लिगल डकुमेन्ट्सहरूमा जुन देखिन्छ र म रियालिटीमा जे छु त्यो इमिग्रेसनमा पास हुँदाखेरि धेरै प्रश्न प्रतिप्रश्नहरू गर्ने, गाह्रो हुने।
जे देखिनुहुन्छ। गाह्रो भयो।
अनि त्यस्तो केसेसमा चाहिँ सेफ्टी कन्सर्नको लागि चाहिँ कोही मान्छेहरूले चाहिँ they can go back for some reason, situation हेरिकन, which is very unfortunate पनि।
हजुर।
अनि अर्को कुरा चाहिँ कस्तो भन्दा जस्तै it's like getting transition भनेको चाहिँ केस बाई केस भनिहाल्यो नि, it's like getting a tattoo के। अब जस्तै 100% मान्छेले ट्याटु हान्दाखेरि 89 मान्छेलाई मन पर्ला, 10%लाई नमन पर्ला।
कसैलाई ट्याटु मनपर्छ, कसैलाई मन पर्दैन होइन? मन पर्दैन।
अनि हाम्रो समाज जस्तो युटोपियन सोसाइटी छैन नि त, सबै स्ट्रक्चरली नै सबै कुरा मिलेको हुनु पऱ्यो। मैले अघि भनिहालेँ त्यो सानो लिगल डकुमेन्ट, अब पासपोर्ट जस्तो कुरा अथवा लिगल डकुमेन्टहरू त हरेक ठाउँमा जाँदाखेरि म भिजाको लागि मेडिकलमा जाँदाखेरि मलाई मेरो पासपोर्ट चाहिन्छ।
एक्ज्याक्टली।
कति सानो लेयर, कति धेरै लेयर्स र इन्टरसेक्सन्सहरू छ जुन कुराले गर्दाखेरि स्ट्रक्चरली ट्रान्स पिपलहरूलाई चाहिँ अनसेफ फिल गराउँछ सिचुएसन्सहरूमा। अनि त्यो अनसेफ भएपछि चाहिँ मेबी धेरैजना मान्छेहरूले अब no I regret this, I wanna go back, अनि डिट्रान्जिसन गर्छु भनेर कोही कोहीले गर्छन् होला। तर मेरो लागि चाहिँ ठुलो एकदम फ्रिडमको कुरा भएको छ। मेरो लागि चाहिँ I feel very free, emancipated छ। अनि त्यही सँगसँगै ग्रिफ पनि छ। ग्रिफ चाहिँ कस्तो छ भन्दा 23 वर्षसम्मको म हुर्केको जन्मेको त्यस्तो लामो अवधिमा जस्तो खालको कनेक्सन मेमोरिजहरू मैले बनाएँ परिवारसँग, साथीहरूसँग, त्यो सबै पुरै मेरो संसारै ऊ भयो नि त, संसारै मैले त्याग्नु पऱ्यो अथवा छोडेर जानु पऱ्यो।
त्यत्रो लामो। जानुभयो।
किनभने उहाँहरूले त्यो मेमोरी, उहाँहरूको लागि पनि त्यही मेमोरिज छ नि त मेरो। सो अनि मेरो आफ्नो पास्ट भर्जनको पनि म ग्रिभ गर्छु बेला बेला। सो अलिकति कसमकस हुन्छ नि, फ्रिडम पनि फिल हुने, ग्रिफ पनि फिल हुने बेला बेलामा। सो तर अहिले चाहिँ I'm more grateful.
हजुर।
त्यही त, आफू त्यत्रो लामो समयसम्म आफू खुल्न सकिनँ भन्ने कुरामा चाहिँ तपाईँलाई कता कता
हजुर।
होइन दुःख लाग्छ।
अनि यदि अब सानै उमेरदेखि नै करिकुलममा अब हुन्छ नि, अब सानो उमेरमा हामीलाई अब फ्यामिली डाइनामिक्सहरू देखाउँदाखेरि न्युक्लियर जोइन्ट फ्यामिली मात्रै देखाउने, सेम सेक्स कपल अथवा करिकुलममै सानै उमेरबाट चाहिँ त्यो इन्क्लुसिभ भनौँ न करिकुलम लैङ्गिक तथा अल्पसङ्ख्यक समुदायको डेफिनेसन्सहरू, LGBTQI प्लसको डेफिनेसन्सहरू भएको भए चाहिँ मलाई म भिन्न छु भन्ने फिल हुँदैन थियो होला। मलाई यति धेरै समय पनि लाग्दैन थियो होला निस्किन पनि।
लाग्दैन थियो होला, अलिक सजिलो हुन्थ्यो होला अगाडि नै।
अनि नर्मलाइज्ड हुन्थ्यो नि त।
हजुर।
अनि बुली पनि हुँदैन थियो होला, सबैलाई नर्मल लाग्थ्यो होला। अनि म खुल्नु पनि पर्दैन थियो होला, क्लोजेटबाट निस्किनु पनि पर्दैन थियो होला।
एक्ज्याक्टली, नर्मल हुन्थ्यो life, day to day life normal हुन्थ्यो।
normal. exactly. हजुर।
हेर्ने दृष्टिकोण फरक पर्दैन थियो।
हजुर।
त्यो जुन आफू त्यो अन्धकारमा बस्नुभयो नि, तपाईँ 20 वर्ष भन्नुभयो, त्यो समय चाहिँ आफूले खुलेर बाँच्न पाउनुहुन्थ्यो, अरू थट्सहरू आउँदैन थियो भन्न खोज्नुभयो।
हजुर, हजुर। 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 हजुर, हजुर। त्यस्तो हुन्थ्यो। अनि कहिलेकाहीँ बेला बेलामा ग्रिफ त्यही कुराले हुन्छ, किनभने मेरो सबै मेमोरिजहरू मम्मीसँग, ड्याडीसँग, दिदीसँग, साथीभाइहरूसँग, उहाँहरूले मलाई अर्कै रूपमा देखेको। अनि उहाँहरू मसँग रिलेट गर्न सक्नु हुँदैन क्या अब।
कतै विदेशमा गएर चाहिँ उसको मन परिवर्तन भयो भन्ने खालको प्रतिक्रिया दिनु भएन परिवारमा तपाईँ जब चेन्ज भएर जाँदाखेरि?
हजुर। भयो होला अब मान्छेहरूको अब यस्तो पनि लाग्छ अहिले त। पहिला पहिला चाहिँ इनिसियली मलाई अलिकति बुझ्न गाह्रो हुन्थ्यो, किन नबुझ्यो होला मान्छेले मेरो बारेमा भन्ने हुन्थ्यो। अहिले चाहिँ कस्तो हुन्छ भन्दा मान्छेको सोच्ने क्षमता, बौद्धिकता र आफ्नो क्यापासिटी, मेन्टल क्यापासिटी कति छ, त्यसमा केही गलत कुरा पनि होइन। आफ्नो दृष्टिकोण र पर्सेप्सन कहाँसम्म सोच्न सक्छ त्यहीँसम्म नै उहाँ त्यो मान्छेले सोच्न सक्छ आफ्नो बारेमा, त्योभन्दा बियोन्ड सोच्न सक्दैन।
है।
अनि that's okay. कोही मान्छेहरूले मलाई बुझ्न सक्दैन भने that's okay. अगाडि चाहिँ म एकदम पर्सनली लिन्थेँ कुराहरू, किन नबुझ्यो होला भनेर हुन्थ्यो। अहिले चाहिँ it's fine हुन्छ नि, त्यस्तो लाग्छ।
सबै मान्छेहरूलाई त्यही लेभलमा इन डेप्थमा सबै नलेज नभएको हुनसक्छ होइन।
हजुर।
हामीले समाजमा जे देखिरहेका छौँ, जे भोगिरहेका छौँ, जे भइरहेको छ त्यो कुरा मात्रै सत्य हो भनेर देखिरहेको हुन्छौँ। अनि हामीभन्दा फरक जस्तै तपाईँले भन्नुभएको जस्तै अब केटा मान्छे केटी मान्छेसँग मात्रै आकर्षण हुनुपर्छ भन्ने अर्को एउटा कन्सेप्ट कन्टिन्युएसनको कुराले गर्दा अरू कुराहरू सोच्न नसक्ने पनि हुनसक्छ।
हजुर। कन्सेप्सन। हजुर। हजुर, हजुर।
विदेशमा बसिरहँदा यहाँ काम गर्दाखेरि यहाँ पनि फिल गर्नुभयो केही डिस्क्रिमिनेसन, हेर्ने दृष्टिकोण पाउनुभयो, यहाँ पनि पाउनुभयो?
हजुर। यहाँ पनि धेरै ठाउँमा अब जस्तै स्पेसली त्यो ट्रान्जिसनल फेज हुन्छ नि, जुन बेलामा चाहिँ अलिकति कस्तो भने नन बाइनरी जस्तो देखिने अथवा के भन्छ जेन्डर नन कन्फर्मिङ फेज भन्छ, जुन चाहिँ अब सरल भाषामा अडियन्सलाई बुझाउँदाखेरि के छोरा र छोरी जस्तो मिक्स जस्तो भनौँ न, एन्ड्रोजिनस जस्तो एक्सप्रेसन हुँदाखेरि त्यो बिचमा त्यो ट्रान्जिसनिङ गर्दा गर्दा त्यो स्टेजमा चाहिँ मलाई धेरै नै गाह्रो भएको थियो, किनभने म त्यो बेलामा हस्पिटालिटीमा पनि काम गर्थेँ, रेस्टुरेन्टमा पनि काम गर्थेँ।
हजुर। हजुर।
अनि दिनमै 100-200जना कस्टमर्सहरू भेट्नुपर्ने, डिफ्रेन्ट पर्सपेक्टिभ भएको मान्छेहरू, अनि कोही कन्जर्भेटिभ क्याथोलिक क्रिस्चियन्सहरूको ग्रुपहरू पनि आउँथ्यो, अनि नियोनाजी ग्रुपहरू एकदम त्यो होइन एकदम रिग्रेसिभ, रेसिस्ट अनि होमोफोबिक
ए डिफ्रेन्ट पर्सपेक्टिभ भएको मान्छेहरू। स्ट्रिक्ट, त्यसलाई एक्सेप्ट गर्न नसक्ने
नसक्ने
भन्न खोज्नुभयो?
व्यक्तिहरूको ग्रुपहरू पनि आउने। अनि काममा अब काम चाहिएको छ, कतिवटा सिचुएसन्समा I felt silence. म बोल्न नसक्ने होइन, म चाहिँ सिचुएसनमा परेँ कि जहाँ चाहिँ म साइलेन्स्ड भएको छु, किनभने मलाई पैसा चाहिरहेको छ, काम पनि गर्नु पऱ्यो, बिल्स पनि तिर्नु पऱ्यो, अनि एउटा पर्सनालिटी निकाल्नु पऱ्यो काममा, अनि कस्टमर सर्भिस भने अलवेज फर्स्ट, कस्टमरलाई मैले राम्ररी ट्रिट गर्नु पऱ्यो। सो उहाँहरूले गर्ने प्रतिक्रिया धेरै सुन्नु पऱ्यो पहिला अगाडि फर्स्ट 3.5 इयर्स जस्तो।
त्यस्तो गाह्रो भयो है?
हजुर। अनि पछि मैले डिफ्रेन्ट कामहरू गरेँ, क्लिनिङदेखि लिएर waiting tables, kitchen hand, chef पनि भएँ, डिफ्रेन्ट डिफ्रेन्ट फिल्डमा, जस्तो चाहिँ अब सो कल्ड इन्फेरियर फिल्ड भन्छ नि, सानो सानो सानोतिनो कामहरू भन्ने सोच भएको मान्छेहरूले चाहिँ यतिकै पनि हेपिरहेको हुन्छ।
हजुर।
झन् म जस्तो मान्छे देख्दाखेरि अलि हेपेर बोल्ने, हेपेरै व्यवहार गर्ने त्यस्तो भोग्नु परेको थियो।
त्यस्तो हुन्छ।
अनि पछि कोर्पोरेटमा काम गरेपछि चाहिँ कोर्पोरेटमा पनि एउटा ग्रुपिजम भएको थियो।
उहुँ।
तर उहाँहरू चाहिँ अलिकति कस्तो भने पछाडि पछाडि लुकी लुकी ग्रुप बनाउने, अनि यो त यस्तो छ, यो त उस्तो छ भनेर उहाँहरूले क्रिस्चियन्सहरू हुनुहुन्थ्यो।
ए, ग्रुपिजम गरेर।
अब सबैजना त्यस्तो हुँदैन होइन, रिलिजियसली चाहिँ उहाँहरू अलिक कन्जर्भेटिभ क्रिस्चियन हुनुहुन्थ्यो।
उम्।
अनि उहाँहरूले चाहिँ ग्रुपिजम गरेर मेरो सिफ्टहरू घटाइदिने अथवा बससँग नराम्रो कुराहरू गरिदिने।
ओके।
अनि त्यस्तो सिचुएसनहरूमा पर्दाखेरि चाहिँ काम पाए पनि काम गर्दा धेरै गाह्रो हुने सिचुएसन भन्दाखेरि चाहिँ गाह्रो भएको थियो। तर अहिले चाहिँ मेरो काम, I'm very blessed and lucky. अहिले मेरो काम एकदमै राम्रो काम छ। मेरो काम गर्ने अहिले I'm a youth worker.
केमा काम गर्नुहुन्छ अहिले?
म अहिले Hope Street Youth and Family सर्भिसेसमा काम गर्छु, होमलेसनेस सेक्टरमा।
oh! अहँ।
एक वर्ष भयो, अब अझै काउन्टिङ डेज। मेरो अहिलेको काम गर्ने कोलिग्सहरू एकदमै प्रोग्रेसिभ हुनुहुन्छ अनि लजहरूले पनि प्रोटेक्ट गर्छ नि त हाम्रो राइट्सहरू।
राम्रो हुनुहुन्छ। अँ। अहँ।
अनि म अहिले कोअर्डिनेटर पनि हो, त्यसैले म आफैले अपरेसनल कुराहरू हेर्छु।
है, वाह!
अब म आफै I ensure queer people need to be heard. Young पिपलहरू क्लाइन्टहरू आउँदाखेरि उहाँहरूलाई एउटा सेफ स्पेस होस् भन्ने म सबै त्यसमा I'm on top of that.
अहँ। है, अनि यहाँ बस्दै गर्दा नेपाली सङ्घ संस्थाहरू छ नि, दिदीबहिनी समाज लगायत अन्य सङ्घ संस्थाहरूको सहयोग अनि हेर्ने दृष्टिकोण कस्तो छ?
हजुर। हजुर। हजुर।
उहाँहरूको सहभागिता, तपाईँहरूको सहभागितामा के छ?
हजुर। मैले अहिलेसम्म संस्थाहरूबाट चाहिँ सपोर्ट अथवा मैले आफैले मागेको पनि छुइनँ। मेरो आफ्नै पर्सनालिटी ट्रेट त्यस्तो भएर होला, म अलि हाइपर इन्डिपेन्डेन्ट छु।
हजुर, ओके।
मलाई हेल्प माग्न अलिक गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
म त्यो I'm still learning to ask for help अहिले चाहिँ।
हेल्प भन्दा पनि इन्क्लुजनको कुराहरू हुन्छ नि प्रोग्राममा इन्क्लुजन।
इन्क्लुजनको कुरा। हजुर, हजुर। अनि रिसेन्ट डेजमा चाहिँ म इभेन्टहरूमा जान्छु अनि इभेन्टहरूमा जाँदाखेरि अब दिदीबहिनी समाजको इन्क्लुसिभनेस मैले देखेको छु।
उम्,
अनि जस्तै मलाई यो प्लेटफर्म दिएर यता आएर मेरो स्टोरी सेयर गर्नु पनि एउटा ठुलो कुरा हो, किनभने सबै अर्गनाइजेसनले त्यसरी हेर्नु हुँदैन, त्यो एउटा प्लेटफर्म दिनु हुँदैन।
उम्,
सो या।
उम्। अन्तिममा जो बुवा आमाहरू होइन स्ट्रगल गरिराख्नु भएको छ नि आफ्नो छोराछोरीले यसरी खुलेर आउँदाखेरि आफूलाई गाह्रो भएको अवस्था र छोराछोरीहरू जो युथहरू हुनुहुन्छ नि अहिलेको यङ मान्छे त्यो आफूलाई त्यसरी चिनाउन खोज्नु, उहाँहरू चिनाउन सकिराख्नु भएको छैन, त्यो ट्रान्जिसनमा बाँचिराख्नु भएको छोराछोरीहरू र त्यो ट्रान्जिसनलाई एक्सेप्ट गर्न नसक्नु भएको बुवा आमाहरूको लागि के सन्देश दिन चाहनुहुन्छ अन्तिममा?
हजुर। म अभिभावकहरूलाई अनि आमा बुवाहरूलाई चाहिँ अब के भन्न चाहन्छु भन्दा एक्सपेक्टेसन चाहिँ नराख्नु, हाई एक्सपेक्टेसन नराख्नु। अनि अघि मैले भनिहालेँ सिस हेटेरोनर्मेटिभ आइडिया, जुन चाहिँ छोरा भएपछि छोरा जस्तै हुनुपर्छ, छोराकै रोलहरू निभाउनुपर्छ, छोरी भएपछि छोरीकै रोलहरू निभाउनुपर्छ र छोरा भएर जन्मेपछि छोरा छोरीसँगै नै आकर्षित हुनुपर्छ भन्ने त्यो सोचको गल्ती हो।
उहुँ, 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 उहुँ,
आमा बुवा समाज कसैको दोष होइन। त्यो सोच जस्तै पितृसत्तात्मक सोचलाई हामी सोचलाई दोष दिन्छौँ, त्यसरी नै त्यो सोचलाई चाहिँ हामीले ब्रेक गर्नुपर्छ।
उहुँ,
अनि सानै उमेरबाट त्यो एक्सपेक्टेसन नराख्ने अनि जेन्डर न्युट्रल तरिकाले हुर्काउने, जस्तै फ्यासनलाई पनि डिजेन्डर गर्ने होइन, कलरलाई अब केटाको कलर यो हुन्छ, केटीको कलर यो हुन्छ, म कति देखिरहेको हुन्छु क्या।
उहुँ, उहुँ। चुज गर्ने उहाँहरूको चोइस, बच्चाहरूको चोइस भयो नि त त्यसो भए चाहिँ होइन?
हजुर। हजुर। अनि अब बच्चाले छोराले पिङ्क चुज गर्यो भन्दैमा ऊ समलिङ्गी हुने पनि हुँदैन, त्यो त अभिमुखीकरण उसको प्रेफरेन्सको कुरा हो।
हुँदैन।
अनि
ब्राइट कलरहरूमा एट्र्याक्सन पनि हुनसक्छ नि त एक्ज्याक्टली।
हुनसक्छ, उहाँहरूको आफ्नो प्रेफरेन्सको कुरा हो। अनि पछि गएर उहाँहरूलाई अब त्यो म देखिरहेको हुन्छु क्या, जेन्डर रिभिल पार्टिजहरू, बोइजहरूको ब्लू कलरको बलुन फुटाएको अनि गर्ल्सहरूको पिङ्क कलरको बलुन फुटाएको।
उम्,
उहाँहरूले आफैले एउटा त्यो एउटा कल्चर बनाउनु भएको छ, एउटा रिचुअल बनाउनु भएको छ।
उम्,
अनि पछि गएर अब छोराछोरी क्वियर हो म अथवा म हुन्छ नि समलिङ्गी हो, पारलिङ्गिक हो भन्दाखेरि उहाँहरूलाई ठुलो सक हुन्छ।
उम्,
अब उहाँहरूले अगाडिदेखि नै त्यो प्रिपेरेसन गर्नुभएको भए, किनभने तपाईँको बच्चा जहिले पनि can your child can be queer, your child can be trans.
उम्,
हामीले सानैबाट प्रिपेरेसन गर्नुपर्छ जस्तो पनि लाग्छ कि जेन्डर न्युट्रल तरिकाले हुर्काउने।
उम्,
अनि बच्चाहरू धेरै स्मार्ट हुन्छन्, उहाँहरू आफैले आफ्नो लाइफ फिगर आउट गर्दै हुन्छ। अभिभावक भएर, आमाबाबु भएर हामीले चाहिँ सकेसम्म धेरै माया दिने, सपोर्ट दिने, सेफ स्पेस बनाउने, अनि त्यो दिएपछि चाहिँ उहाँहरू आफै फ्लरिस हुँदै आउनुहुन्छ नि त जस्तो लाग्छ।
उम्, उम्,
अनि युवाहरूलाई चाहिँ जो चाहिँ अहिले क्लोजेटेड हुनुहुन्छ, क्लोजेटमा बस्नु नबस्नु चोइसको कुरा हो।
उम्,
अघि मैले भनिहालेँ सेफ्टीको कुरा हो। जस्तै म 21 वर्ष हुँदाखेरि मलाई क्लोजेटबाट जबरजस्ती निस्क्यो भने म सक्दिनँ थियो होला, होइन?
उम्, उम्, हो।
अब किनभने मलाई अनसेफ फिल भइरहेछ, म रेडी हुनुपऱ्यो। जबसम्म मान्छे आफै रेडी हुँदैन, हामीले उहाँलाई फोर्स गर्न मिल्दैन।
फोर्स।
अनि त्यो मान्छे व्यक्ति चाहिँ अब भनौँ न युवाहरूलाई चाहिँ आफूले फिगर आउट गरेर जब उहाँहरूलाई सेफ स्पेस, एउटा सेफ्टी, एउटा रेडी हुने अनुभूति भएपछि चाहिँ बल्ल उहाँहरूले आफ्नै ओनस चाहिँ उहाँहरूमै हुनुपर्छ, उहाँहरूले नै आफूले भन्नुपर्छ खुलेर। अनि म एउटा आशा दिन चाहिँ सक्छु, होप एउटा, अब उहाँहरूले मलाई होपको रूपमा हेर्नुभयो भने हेर्नुभयो, होइन? तर म नै एक्टिभिस्ट हो, मैले नै फोर्स गरेर तिमी निस्किनै पर्छ भन्ने पनि हुँदैन। अनि क्लोजेटमा रेडी हुनु पऱ्यो।
रेडी हुनु पऱ्यो, आफू अगाडि आउनलाई रेडी हुनु पऱ्यो।
अनि there's nothing, just because कसैले म खुलेर बाँचिरहेको छु, निस्किरहेको छु, हिँडिरहेको छु भन्दैमा अर्को क्वेयर मान्छे पनि खुलेर हिँड्नुपर्छ भन्ने पनि छैन।
पर्छ भन्ने पनि छैन। आफ्नो प्राइभेसीको कुरा पनि हुन्छ होला नि, आफूलाई खुल्न नचाहने पनि त हुनुहुन्छ होला नि।
प्राइभेसीको कुरा हो। एक्ज्याक्टली। अनि उहाँहरू क्लोजेटेड भएर बाँचेर नि उहाँहरू खुसी हुनुहुन्छ। कोही कोही मान्छेहरू तपाईँले भने जस्तो प्राइभेट इन्ट्रोभर्टेड हुन्छ, धेरै त्यो क्रिटिसिजमहरू ह्यान्डल गर्न नसक्ने, प्रेसर ह्यान्डल गर्न नसक्ने, which is not a bad thing, आफ्नो एउटा पर्सनालिटी ट्रेट हो। अनि त्यो भयो भने क्लोजेटमै बसेर म हुन्छ नि गोप्य राखेर म रिलेसन राख्छु भने पनि भइहाल्यो। It's up to them, it's up to them.
कस्तो कस्तो है, it's very interesting पनि छ कि होइन, बुझ्नलाई सबै कुराहरू, सबै हामी सबै मान्छेहरूमा डिफ्रेन्सेस छ नै त होइन।
हजुर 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 हजुर
हामीलाई कसैलाई के मनपर्छ, कसैलाई कस्तो मनपर्छ, हामी आफैमा पनि फरक छौँ। कोही कालो कालो वर्णको हुन्छ, कोही गोरो वर्णको हुन्छ होइन, भावनाहरू फरक फरक छ।
हजुर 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 हजुर
तर हामीले यसलाई नै लिए, यही कुराहरूलाई लिएर हामीले डिस्क्रिमिनेसनको शिकार भइरहेछौँ कतिपय अवस्थामा।
हजुर हजुर। मान्छेहरूले अब जस्तै जो मार्जिनलाइज छ, जो चाहिँ अलिकति हुन्छ नि, जस्तै ट्रान्स, अहिलेको सन्दर्भमा ट्रान्स मान्छेहरूलाई एकदम धेरै हेट दिने। जस्तै मैले अब सोसियल मिडियामा म एक्टिभ छु, सोसियल मिडियामा मलाई कमेन्ट्सहरू आउँछ, डेथ थ्रेट्स आउँछ, रेप थ्रेट्सहरू आउँछ, त तेरो परिवारको लागि एउटा कर्स हो भन्ने पनि कस्तो कस्तो कमेन्टहरू आइरहेको हुन्छ।
त्यस्तो आउँछ है।
अनि एक्सट्रिम पोल छ, जस्तै कि त मलाई धेरै हेट गर्छन्, अत्याधिक हेट गर्छन्, कि त अत्याधिक माया गर्छन्। माया किन भन्दा अब सरप्राइज हुने होला नि त, म जस्तो व्यक्ति यसरी खुलेर बाँचिरहेछ, उहाँहरू सरप्राइज हुनुहुन्छ त्यो कुराले।
खुलेर अगाडि आउँदाखेरि।
अनि हेट चाहिँ किन भन्दा अब उहाँहरू आफै फ्रस्ट्रेटेड हुनुहुन्छ आफ्नो जिन्दगीसँग। अनि मलाई चाहिँ उहाँहरूको माया लाग्छ। अगाडि चाहिँ म लिन सक्दिनँ थिएँ, क्रिटिसिजम दिन सक्दैन थिएँ।
ए
अहिले चाहिँ बिचरा उनीहरूको जिन्दगीमा नि के फ्रस्ट्रेसन भइरह होला, के बितिरह होला। अनि एउटा आउटलेट भएको छ नि त माइक्रोफोन जस्तो।
हजुर,
अनि यदि त्यो कमेन्ट गरेर उहाँलाई खुसी मिल्छ, पिस मिल्छ भने गर्नुहोस्, होइन केही भन्नु छैन मलाई।
भने केही भन्नु छैन।
तपाईँ खुसी हुनुहुन्छ, तपाईँको जिन्दगी डेली लाइफ चलिरहेछ, फङ्सन भइरहेछ भने that's fine भन्ने लाग्छ। त्यही भएर मलाई अहिले चाहिँ छुँदैन हेट कमेन्ट्सहरूले।
कस्तो रमाइलो लाग्यो कुरा सुनिराखौँ जस्तो हुन्छ नि, त्यो मिठो बोल्ने तरिकादेखि लिएर सबै कुरा एकदमै रमाइलो लाग्यो।
हजुर, धेरै धेरै धन्यवाद।
अनि तपाईँको नाम म सोध्न मन लाग्यो मलाई, तपाईँको नाम एस्ली थापा, एस्ली यादव थापा भन्नुभयो है, कसले राखिदिनु भएको नाम?
हजुर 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 हजुर। नामकरण मैले आफूले आफूलाई मैले आफ्नो नाम आफूले राखेँ।
ए आफै राख्नुभयो?
24 वर्ष पुग्दाखेरि। अनि कस्तो आफैले अनि कस्तो विडम्बनाको कुरा हेर्नु है, कस्तो स्याड, आफूले आफ्नै नामकरण गर्नुपर्ने।
है।
त्यो बेलामा पुरानो नामले चाहिँ हामी ट्रान्स व्यक्तिहरूलाई चाहिँ डेड नेम भन्छौँ हामी। पुरानो नामले चाहिँ हामीलाई अलिकति पुरानो मेमोरिजहरू आउँछ अनि हाम्रो सम्झिन चाहँदिनँ कति कुराहरू, किनभने जेन्डर डिस्फोरिया थियो, त्यो डिस्कम्फर्ट थियो।
सम्झिन चाहनुहुन्न पुरानो नामलाई।
अनि मेरो फेक भन्नाले नि एउटा ट्रमा इन्ड्युस्ड पर्सनालिटी, एउटा मास्क्ड पर्सनालिटी, एक्टिङ गरे जस्तो हरेक दिन।
पहिलाको लाइफ चाहिँ फेक आइडेन्टिटी भनेर भन्न चाहनुभयो।
हजुर, फेक जस्तो एउटा फेक भन्दा नि म trauma induced personality, masked personality भन्छु। ट्रमाले गर्दा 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 अब सेफ फिल नभएर म एक्टिङ गर्नु पऱ्यो नि त एभ्री डे, केटा जस्तो एक्टिङ गर्नुपर्ने, आवाज पनि मैले कति सकेसम्म हुन्छ नि अब हस्की बनाउन खोज्छु भनेर कति प्र्याक्टिस गर्थेँ कि, किनभने म धेरै फेमिनिन भएँ।
है।
अनि मलाई याद छ, अब त्यो कुरै कुरामा कुरा जोड्दाखेरि क्लास 7मा हुँदाखेरि मलाई एउटा टिचरले दुईचोटि बेसकन झापड हान्नुभएको थियो, किनभने म धेरै फेमिनिन भएँ।
ए
मैले एउटा केटाको हात समाएँ, अनि त्यो केटाले हात समायो भनेर तिमीहरू थर्ड जेन्डर हो, तिमीहरू तेस्रो लिङ्गी हो भनेर मलाई बेस्कन झापड हान्नु भएको थियो क्या।
फेमिनिन भयो भनेर। ए है, स्कुलमा।
अनि त्यहाँदेखि मलाई I remember त्यसले मेरो मस्तिष्कमा र आत्मामै धेरै ठुलो छाप परेदेखि नै म चाहिँ यो चाहिँ गलत हो, यो चाहिँ मलाई चाहिँ म चाहिँ अनसेफ हिंसा जस्तो सिचुएसनमा पनि पर्न सक्छु, त्यसैले म दबाउँछु भनेर त्यहाँदेखि मैले सकेसम्म मेरो I started hiding my femininity, दबाउन थालेँ अनि केटा जस्तो एक्टिङ गर्न थालेँ।
उम्, उम्, उहुँ,
अब यो सेफेस्ट अप्सन हो मेरो लागि भनेर।
है।
अनि धेरैले यो कुराहरू बुझ्नु हुँदैन कि the struggles that we have to go through.
उम्,
तर अहिले चाहिँ धेरै चेन्जेसहरू आएको छ। होपफुली अब हामीले पनि चेन्जेस ल्याउने हो यस्तो कन्भर्सेसन गरेर।
उम्, उम्, है।
हजुर।
समय दिनुभयो होइन, त्यो हामी पहिल्यै कति अगाडिदेखि हामीले कुराकानी गर्न खोजिरहेका थियौँ, समय मिलिरहेको थिएन।
हजुर। हजुर हजुर।
आज तपाईँले समय मिलाउनु भयो हाम्रो लागि भनेर समय छुट्याउनु भयो, त्यसको लागि धेरै खुसी लागेको छ। बियोन्ड ह्याप्पिनेस कार्यक्रमलाई के भन्न चाहनुहुन्छ? हाम्रो कार्यक्रम हेर्नुहुन्थ्यो साँच्चै पहिला?
हेर्थेँ मैले, हेरिरहेको छु। बियोन्ड ह्याप्पिनेस कार्यक्रम इन्क्लुजिभ छ अनि हरेक व्यक्तिको भोइसेसहरूलाई एम्प्लिफाई गर्ने एउटा प्लेटफर्म दिनुभएको छ, त्यसको लागि एकदमै थ्याङ्कफुल छु। अनि भेरी एम्पथेटिक, यो भेरी एम्पथेटिक तपाईँको हुन्छ नि, तपाईँ जसरी खुलेर कुरा गर्नुभयो। अनि I think we need more people like you हुन्छ नि। अब हजुर, त्यति नै भन्न चाहन्छु।
Thank you. Okay, तपाईँको समयको लागि हामी धेरै आभारी छौँ। आउँदा दिनहरूमा फेरि हामी बसेर अरू कुराकानीहरू, अरू लामो कुराकानी गर्नेछौँ होइन।
हजुर, एब्सोल्युटली हुन्छ।
आजको लागि यति नै गरौँ है त।
धन्यवाद। Thank you so much.
हस्, thank you.
Thank you.